आज करिब 15 वर्षपछि यो गाउँको बाटोमा हिँड्न लाग्छौँ हामीहरू।
नै।
तिनजना साथीहरू छौँ। सानो सानोमा चाहिँ 12, 15, 16 वर्षको उमेरको ताका कालिस मार्ने, गुलेली बोक्ने, हिँड्ने गरेको बाटो अनि गाई बाख्रा हेर्दाखेरि हिँडेको बाटो, यो पनि एउटा मेमोरी भयो। अहिले केही पनि रहन्छ बुझेर ल, त्यही पनि यो त्यो बाटो होला भन्ने अन्दाज। अहिले फेरि यो गाउँ गाउँमा बाटो पुग्ने बस्ती चाहिँ अन्त सर्ने गरेपछि यहाँ बाटो छैन।
ए, अन्त धेरै सर्छन् कि क्या हो यार।
ओके ल, त्यत्तिकै अन्दाजमा हिँडेको पुरै। ल हामी हिँडेको बाटो बुझिसकेको रहेछ, त्यही पनि हिँड्न त हिँडेको छ। यो धरतीले पनि ल मलाई फेरि टेक्न आयो भन्यो होला कि होइन साला?
हजुर।
होइन, कसम हुनु अलग्गै अलग्गै फिलिङ्स हुन्छ क्या यस्तो गरेपछि यार। बनमाराले चाहिँ खाएको छ है, यो संसारै खाएको होला यसले। साला यो लोर्किन्छ हेर्नु, राइट छ नि त्यो राम्रो छ। यो पुरै बुझ्दाखेरि यो बाटो कति खुल्ला थियो कि हामी सानोमा हिँड्दाखेरि।
अब मजाले त बनमारै खाइसक्यो।
त्यही हुन्छ। यो भिडियोमा चाहिँ सम्म जस्तो लाग्छ होला, यो देखिन्छ होला, यो पुरै ओह्रालो हो, यो ठाडै झरेको तल। अब पहिला खोलामा जानु पर्यो, खोलामा झरेपछि खोलै खोल चाहिँ निस्किनु पर्यो। कालिस कहाँ बसेको छ भनेर रुख रुख, अब चिउरीको बुट्टा छ, के के छ।
देवीन दाइले मैले यो तल चिउरी मारेको नि।
मारेको
अँ, कहाँको?
हो।
तपाईँले देख्नुभयो कि भनेको नि।
खै मैले ख्याल गरिनँ त्यति बेला म कहाँ थिएँ। ए ल, यो धाइराहरू कस्तो चाहिँ खिल्टेको हुन्थ्यो, अहिले पुरै धाइराको वरिपरि यस्तो घाँसहरू छ, मजाले कालो भएर चाहिँ फैलाएको छ क्या यो।
देवीन दाइले। यो बाख्राले खान्न अहिले।
ल
अहिले बाख्राले खान्न।
हेत्तेरिका, केही बाटो छैन त यो। अहिले बाख्राले खान्नाले साला हेर्नु न, अहिलेको मान्छेले गाई बाख्रा पाल्न छोडे, सम्पत्ति घटायो भन्ने हेर थाहा हुन्छ।
त्यो थाहै भइहाल्छ।
धाइरा टिल्का खोजी खोजी काटेर चाहिँ पाल्थे पहिला होइन, अहिले कसैले काट्दैन, यो मुस्करी पलाएर यस्तो भएको यार।
हजुर। हिँड्ने भएको छैन आज चाहिँ।
ल यो बाख्री कानी, ओहो यार, हामी कुन संसारमा थियौँ होला। मैले यस्तो होला भनेर कल्पना पनि गरेको थिएन कि यो बाटो।
यो बाटो यता जाने, यता जाने।
ल अब बाटो बुझिसकेको छ, कहाँ हो कहाँ थाहा छैन क्या अब।
के
तेरिका ल आइडिया गरेर हिँड।
यता जाने तल चिउरीमा जान्छ, यता जाने भए उतै जान्छ। यो बोना।
यो
हामी कता खासमा जानुपर्ने, यो त टोकल डाँडा हो कर होइन, उतै जाऊँ ल।
यतातिर जाऊँ कि।
यो के खोल्छ भन्छन् त यो?
यो ओद्दाबारी हो कर, खासै राम्रोसँग रातिमा देखिन्न। यो के रे यो साला कुसुम डाँडा हो यो, रातिको समय
यो कुसुम डाँडा।
यो चाहिँ के भन्छन् त यो? के भन्छ?
पुरै शीत छ यार।
भुत्ने खोला उता पऱ्यो, यता चाहिँ
भिडियोमा त देखिन्न होला हाम्रो साला र म।
के खोला भन्छ यो?
यस्तो डबल भिडियो सुटिङ गर्नलाई फेरि क्यामेरा हुन्छ कि गोप्रो भन्ने, हाम्रो त्यो साह्रो छोरा पारी सान्दी उसले बेदेले त्यो चलाउँछ नि।
हजुर हजुर हजुर।
त्यो मोबाइलबाट आइडियै लाग्दैन कि देखिसै देखिँदैन, अगाडि मात्रै हो होइन, मोबाइलको कामै छैन। यस्तो चिसो पनि छ एउटा। यो आएपछि को आउँछ यो बाटोमा यसरी जङ्गलमा?
यो बाटो कोही पनि आउँदैन।
धेरै वर्षको साथीभाइ भेट भएको। ल सानोमा चाहिँ चराचुरुङ्गी मारेको हिँडेको बाटो हुन त चराचुरुङ्गी मार्नु राम्रो हो भन्नु खोजेको होइन, एउटा बाल्यकालको सम्झनाको लागि हिँडेको। तर पनि हामी बाल्यकालमा खेलेको यो चोर गाई बाख्रा हेरेको पुरै बुझेर बनमारा मुस्केरी सबै पलाएर अहिले त केही बाटै छैन ल।
यस्तो
तर यस्तो होला भनेर सोचेको थिएन है साला।
यस्तो
तर हामी अझै हामीभन्दा पछिको पुस्ता गाउँमा बस्दैन कि, यो कन्फर्म भयो, बस्दैन यो लास्टै हो त।
गर्नु लाग्यो।
यही चोर पुरै मान्छेले घाँस काटेर
घाँस यस्तो घाँस काटिसकेको रहेछन्।
मेन मेन रुखहरू बाजेले काट्नु। यो कुर्सुलीहरू पनि थिएन पहिला, यो कुर्सुली यत्रो भइसकेको छ।
यस्तो मेन बाटो यही हो, तेर्सो जाने
तेरिका ल हिँड, तिमीलाई थाहा, अब हामीले त मेसो पाइएन।
मेन बाटो जाने यही हो।
पछि पनि पछि यो
तर रातिमा बुढाबुढी झगडा भएर चाहिँ भागेर आयो भने भेटाउनु न यार यसमा
कहाँ भेटाउने
होइन।
अब त्यो पेरमहरूको जोरेटोबाट भागेर आउनु भने
तपाईँको? एक रात मात्र होइन तपाईँको, यो त हप्ता लुके पनि भेटाउन्न।
भेटाउनु।
यही बाटो हो।
ए के गर्ला रे भाइ?
पेरमहरूको डोरामा उता चोर्न गयो भने त्यहाँबाट भागेर आउने बाटो यही हो।
खरेनबाट। अँ के अँ ए यो पहिला, अहिले बुझ्यो।
अँ, अहिले यस्तो छ,
हो
गाँजा गाँजा बरा।
अहिले त हप्ता 10 दिन लुके पनि आफूलाई पार्न सक्दैन यार।
हो, यहाँ मऱ्यो भने नि भेटाउनु न के।
ल 2-3 बोतल चाहिँ खाएर तनावमा मान्छे खाएर आएर यहाँ घग्गरकै भयो भने मऱ्यो भने भेटिन्न है कसम भन्नु।
अब यहाँबाट झऱ्यो भने ठ्याक्कै ठ्याक्कै तल
ल होइन, हामी लगभग अझै मुनि गएर झन् फस्दैछौँ जस्तो लाग्यो साला।
बोनामा झर्छ,
यो यहाँ यस्तो छ भने त्यो जङ्गलमा कस्तो होला?
ठ्याक्कै तल बोनामा झर्छ।
वनमा यस्तो छैन,
बोनामा झरेपछि कराउने होइन फेरि
कराउने होइन।
साइलेन्ट।
झर्नु त झऱ्यो, निस्किने के र भन्ने भइसक्यो यहाँ।
निस्किन त पारीमा
त्यो निस्किने चाहिँ आँपरुख बाटो निस्किने हो।
पारी पारी के त? हुन्छ हुन्छ हुन्छ,
आफ्नो कानेर पारी निक्लिनु
कता पारि?
ऊ पारी गरी
ए त्यो
केही थाहै छैन। यस्तो
कस्तो बुझिरहेछ रे यार।
पुरै बारी जस्तो थियो कि तपाईँ हामीले सानोमा गाई बाख्रा हेर्दाखेरि दिपो जङ्गल पुरै यस्तो घाँस पलाएर।
उसले पुरो त्यही रातो थियो कि यार।
यो बुझे छ घप्टु जानुपर्छ है।
ल यहाँ त के गरेर पस्ने भन्ने थाहै छैन यार।